नमस्कार सबैलाई, फेरि पनि अर्को भिडियोमा। यो भिडियोमा चाहिँ मैले चर्चा गर्नेछु यो गाडीहरूमा होइन अथवा मोटर बाइकहरूमा पेट्रोल कसरी राख्ने चलन छ, के छ प्रक्रिया यहाँको भनेर यो भिडियोमा चाहिँ देखाउँदैछु। क्यानाडाको चाहिँ विशेष गरेर मलाई लाग्छ यो युएस, क्यानाडा लगायतका अब यो विकसित देशहरूमा यस्तै सिस्टम धेरै देशहरूमा छ, जो कि नेपालबाट पहिलोपटक आउँदाखेरि मलाई अनौठो लाग्थ्यो यो कुरा चाहिँ, त्यसैले यो कुरा सेयर गर्दैछु। नेपालमा सम्भवतः यो सिस्टम लागू भइसकेको छैन, भएको भए केही केही ठाउँमा मात्रै होला। एनिवे, सर्वप्रथम कुरा गर्ने हो भने पेट्रोललाई चाहिँ यहाँ ग्यास भन्छ होइन, भनेको पेट्रोल स्टेसन, हामीले पेट्रोल पम्प भन्दाखेरि नेपालमा यहाँ चाहिँ ग्यास स्टेसन भन्छ। अब खै किन भन्छ यो अमेरिकनहरूले होइन, अब यो अचम्म छ। जे भए पनि यस ग्यास स्टेसन भन्छ, ग्यास राख्नुपर्छ, ग्यास सकियो होइन, त्यही भन्ने चलन छ। अनि हुँदा हुँदा यो एक्सिलेटरलाई पनि ग्यास दिनुपर्छ, अझै ग्यास देऊ भन्छन् होइन, अब यो चलन अचम्म चाहिँ त्यो कुरो पनि छ। र अब गाडीमा चाहिँ अलिकति कम भएको छ मेरो पेट्रोल ग्यास। इन्जिन अन गरेर हेरौँ। यसमा चाहिँ देखाउँछ मलाई लाग्छ कति किलोमिटर बाँकी छ भनेर। यसमा लेखेको छ fuel level low, 47 kilometer to empty भनेको छ होइन। खाली हुनलाई चाहिँ अब 47 किलोमिटर मात्र गुड्छ गाडी, त्यसपछि गुड्दैन। त्यही भएर छिटोभन्दा छिटो ग्यास भराइहाल, पेट्रोल भराइहाल भनेर चाहिँ वार्निङ दिएको छ है। त्यसैले गर्दाखेरि यो ग्यास भराउन आएको छु म। र पेट्रोल पम्प, यो ग्यास स्टेसनहरू चाहिँ एकदम नजिक नजिक हुन्छ, धेरै टाढा छैन यहाँ पनि, लगभग 1 किलोमिटर आसपासमा। अब ठाउँ हेरिकन होइन, सहरमा त भइहाल्छ, कहीँ कहीँ त यो वारिपारी पनि हुन्छ होइन, 100, 150, 200 मिटरको वरिपरि नै वारिपारी पनि हुन्छ भने अब अलिकति कम बस्ती छ भने अलिक टाढा हुन्छ, लगभग यो नेपालको जस्तै जस्तै भनौँ न पेट्रोल पम्पहरू चाहिँ। र धेरैजसो पेट्रोल पम्पहरू चाहिँ मा भित्र चाहिँ त्यो जस्तो केही न केही खतराङ खुत्रुङ खानेकुराहरू पाउने चिजहरू होइन, रेडिमेड खानेकुराहरूदेखि लिएर कहीँ कहीँ पिज्जाहरू, कहीँ कहीँ चाहिँ हट फुडहरू, चिकनहरू होइन, त्यस्तो सामानहरू पनि पाइन्छ। धेरै जसो लगभग मलाई लाग्छ सबै जसोमा भित्रपट्टि मतलब क्यासियर बसेको हुन्छ, त्यहाँ चाहिँ सबै खानेकुराहरू, चिसोहरू होइन, अब चिप्सहरू लगायतका अरू अन्य खानेकुराहरू पनि, हटडगहरू हुनसक्छ, यस्ता कुराहरू पनि हुन्छ। Alright, let's do it. Gas भरौँ होइन। सो ग्यास भर्ने चाहिँ तरिका दुई किसिमको छ यहाँ चाहिँ। एउटा त भित्र पनि जान सक्नुहुन्छ तपाईँहरू होइन। म चाहिँ अहिले छु 7-Elevenको यसो ग्यास स्टेसनमा, त्यो भित्र तपाईँहरू जान सक्नुहुन्छ। त्यहाँभित्र गएर क्यास पनि दिन सक्नुहुन्छ र कार्डले पनि पे गर्न सक्नुहुन्छ। धेरै जसो क्यास भएको त भित्रै जानै पऱ्यो, यहाँबाट मिल्दैन होइन। तर कार्ड भएकोहरूले चाहिँ भित्र जानै पर्दैन होइन, ल यतिको हालिदिए भन्नै पर्दैन, आफैले चाहिँ यहीँबाट गर्न मिल्छ। कसरी मिल्छ म देखाउँछु तपाईँहरूलाई। सर्वप्रथम त यो एसो ग्यास स्टेसन भन्छ होइन, यसको रेट चाहिँ 154 भनेपछि $1.54 छ 1 लिटरको चाहिँ। भनेको लगभग लगभग 1 लिटरलाई 154 जति नै पर्छ। ओके, पेट्रोलको कुरा गर्ने हो भने तिन किसिमको पेट्रोल छ यहाँ चाहिँ होइन, 87, 89, 91 भन्ने, रेगुलर, एक्स्ट्रा, सुप्रिम। त्यो भनेको क्वालिटी राम्रो भन्छ होइन। राम्रो राम्रो गाडीहरूमा चाहिँ एकदम राम्रो महँगो गाडीहरू BMW अनि त्यसपछि मर्सिडिजहरू लगायतका एकदम महँगा गाडीहरूमा चाहिँ यो सुप्रिम भन्ने ग्यास हाल्छन् भने हामीले रेगुलर गाडी, रेगुलर धेरै जसो 99% गाडीहरूले चाहिँ यो रेगुलर राख्छन्, केही केहीले एक्स्ट्रा राख्छन्। अनि त्यो अनुसार रेट हुन्छ होइन। रेगुलरको भनेको 154 छ भनौँ न, अथवा $1.54 छ भने एक्स्ट्राको अलिकति 71, अलिकति महँगो छ, 171 छ। सुप्रिमको अलिकति महँगो छ, 184, यसरी छ। अनि यहाँ हुन्छ होइन, माथिपट्टि यो पैसा, तलपट्टि लिटर, यो पैसा यो लिटर भयो। अनि यो स्क्रिन हुन्छ, यहाँ चाहिँ ट्याप गर्ने भयो, कोड हाल्नलाई यहाँ भयो। पम्पहरूले आफ्नो पम्पमा चाहिँ ग्यास राखुन्, पेट्रोल हालुन् भनेर चाहिँ आफ्नो प्रमोसनको लागि एउटा एउटा कार्डहरू हुन्छन् होइन, पोइन्ट्स कलेक्ट गर्नलाई। जस्तै यो अब 7-Eleven यसो ग्यास स्टेसनहरू यो पिसी अप्टिमम भन्ने कार्ड छ, यो कार्डहरू चाहिँ होइन स्क्यान गरेर पे गर्नुभन्दा अगाडि यहाँ लेखेको छ स्क्यान भनेर, स्क्यान गरेपछि पोइन्ट्सहरू चाहिँ कलेक्ट हुँदै जान्छ र पछि रिडिम गर्न मिल्छ, अलिकति डिस्काउन्ट जस्तो भनौँ न, त्यो भयो। सबभन्दा पहिला स्क्यान गर्नुपर्छ यो कार्डको यतापट्टि बारकोडलाई चाहिँ यहाँ स्क्यान गरेपछि स्क्यान भयो, लोडिङ हुन्छ, पिसी अप्टिमम कार्ड स्क्यान भन्यो होइन। अब चाहिँ रिडिम गर्न मिल्छ। मेरो 4000 पोइन्ट्स रहेछ, अहिलेलाई चाहिँ रिडिम गरिनँ मैले, नो thanks. त्यसपछि अब चाहिँ अर्को एउटा फ्युल डिस्काउन्ट कार्ड पनि हुन्छ, त्यो भयो भने इन्सर्ट गर्न मिल्छ, छैन भने पे गर्ने। अब पे गर्नुपर्छ, मैले क्रेडिट कार्डले चाहिँ पे गर्दैछु। यहाँ ट्याप गर्ने, ट्याप गरिसकेपछि काम सकियो होइन। अब चाहिँ रिमुभ गर्ने। अब हेर्नुभयो भने रिमुभ the nozzle भन्छ, यो निकाल्ने। अनि त्यसपछि आफूलाई कुन ग्रेड लिने मन छ त्यो चाहिँ दबाउने, फ्ल्यास भइरहेछ। मैले चाहिँ रेगुलर 87मा दबाउँछु, 87 दबाएँ। त्यसपछि ढक्कन खोल्यो, त्यसपछि यो गरेर यहाँ लक क्लिक गरेपछि आफै ग्यास जान सुरु भयो। $4, $5, तल चाहिँ लिटर हो, 3 लिटर, 4 लिटर। अनि यो आफै जान्छ। जब ग्यास भरिन्छ, ग्यास भरिसकेपछि आफै अफ हुन्छ यो। अनि यो बेलामा चाहिँ आफूले गाडीहरू सफा गर्न मन लाग्यो भने यहाँ गाडीहरू सफा गर्नलाई पानीहरू पनि छ होइन। फोहोर जात्रै भएको छ, ट्याक्क जात्रै फोहोर हो यो गाडी। ट्याक्क लाएर मैले प्रोपर तरिकाले गरेको छैन, देखाउनुको लागि मात्रै यसरी। अनि खानेकुराहरू केही राखेको छ गाडीमा, फोहोर छ भने यहाँ गार्बेजहरू हुन्छ, यहाँ फाल्नु मिल्यो सबै। कति भयो? $32को ग्यास गयो, 21 लिटर। यो आफै गइरहेछ। जस्तो यो 7-इलेभेन भयो, भित्र पनि जान मिल्यो, अब आफैले पनि पे गर्न मिल्यो। यस्तो चिजहरू जस्तो यो विन्डसिल्ड वाटर भयो, चिसोमा चाहिँ विन्डसिल्ड वाटर एकदम आवश्यकता पर्छ, पानी परेको बेलामा, चिसोमा, त्यो कुहिरोले ढाकेको बेलामा चाहिँ। ओके, कति भयो? 49, $50को, नेपाली 5000 भनौँ। 53, $34 ग्यास गइरहेछ मेरोमा। अब भर्खर यो चाहिँ आफै तल गयो, क्लिप अफ भयो। मेरोमा चाहिँ 94, $94.58को चाहिँ ग्यास आयो। त्यो भनेको 61 लिटर, 61 लिटर चाहिँ आयो। यो आफै अफ, आफै गयो भनौँ न, भरिएपछि आफै जान्छ यो, केही गर्नै पर्दैन। अब यसलाई चाहिँ राखिदियो फेरि। त्यसपछि यसले फाइनलाइज गर्छ transaction. Print here for receipt. मलाई लाग्छ रिसिट चाहिँ अहिले यहाँ भित्र जाम भएछ। $94को चाहिँ 61 litre. Thank you, come again. अब रिसिट चाहिँ यस्तो अवस्थामा भित्र गएर मेरो यहाँ पम्प नम्बर हुन्छ, पम्प नम्बर 3 यहाँ छ माथि होइन, 1 2 3 4 5 6 गरेर कतिवटा छ पम्प यहाँ, 8वटा पम्प छन्। यो 3 नम्बर पम्पको चाहिँ रिसिट दियो भने पर भित्र गएर मागेपछि रिसिट लिन मिल्छ। र अब आफ्नो गाडी आफै चलाउनुहुन्छ, जति धनी नै हुनुहुन्छ भने पनि अब यसरी नै हो पेट्रोल हाल्ने भनेको, आफ्नो लागि आफैले पेट्रोल हाल्ने। अब कोही बस्दै हुन्न। एकदम मैले के के ग्यास स्टेसन देखाएको छु, पेट्रोल पम्पहरू, जहाँ चाहिँ यहाँ कोअपहरू भन्छ एउटा पम्प चाहिँ, त्यहाँ त्यो ग्यास पेट्रोल राखिदिने होइन, कति डलरको हाल्ने भनेपछि उनीहरूलाई भनिदिएपछि त्यो अनुसार राखिदिने हुन्छ, नेपालमा जस्तै भनौँ। तर यहाँ अब धेरै जसो स्टेसनहरू ग्यासमा चाहिँ यस्तै हो।
यही तरिकाले आफैले पे गर्यो, आफैले पेट्रोल भरायो अनि हिँड्यो। भित्र जानुपर्ने यताउता अरू कसैलाई गर्नुपर्ने आवश्यकतै हुँदैन। र यो भनेको प्रि अथराइज भन्ने हुन्छ है। पैसा कसरी काट्छ त भन्ने हुन्छ कहिलेकाहीँ, जस्तो भित्र गइयो भने कति डलरको हालिदिउँ भन्छन् होइन। अब मानौँ 100 डलरको मलाई ऊ राखिदिए भन्यो भने पहिले अब जस्तो पहिले राख्ने चलन हुन्छ धेरै जसो, पहिले पे गर्यो 100 डलर भने अब यहाँ आएर त्यही यही सिस्टमबाट भनौँ न, अब पे भित्र गरिसकेपछि त्यो नोजल निकालेर पम्प गर्न लगाइसकेपछि अनि ग्रेड सिलेक्ट गर्नुपर्ने हो, रेगुलर हो कि एक्स्ट्रा हो कि होइन, सुप्रिम भन्ने हो कि कुन चाहिँ हो, त्यो सिलेक्ट गरेर पेट्रोल हाल्ने। अनि भरिसकेपछि आफै त्यो अफ हुन्छ। अनि त्यहाँ जस्तो तपाईँले चाहिँ भित्र 100 पे गर्नुभयो, तर तपाईँको गाडीले चाहिँ ओन्ली मानौँ 80 मात्रै मा भरियो भने 20 डलर लिन भित्र जानु पर्दैन, त्यो कार्डबाट पे गर्नुभएको छ भने आफै आउँछ। यो सिस्टम पनि अचम्म लाग्छ मलाई, त्यो टेन्सनै भएन होइन। क्रेडिट कार्ड, डेबिट कार्ड तपाईँले जेबाट पे गरे पनि त्यो पैसा अटोमेटिक आउँछ, यो चाहिँ राम्रो होइन। अब तर क्यासमा चाहिँ अब तपाईँले 100 डलरको क्यास दिनुभयो, पैसा दिनुभयो भने चाहिँ क्यास फिर्ता आउने कुरो भएन आफै। त्यो चाहिँ तपाईँले थोरै ग्यास हाल्नुभयो, मानौँ 80को हाल्नुभयो भने क्यासबाट पे गर्नुभएको छ भित्र गएर भने 20 डलर लिन चाहिँ भित्र जानु पऱ्यो, नत्र कार्डबाट पे गरेको भए अटोमेटिक हुन्छ, टेन्सनै छैन। कति राम्रो सिस्टम। र यसमा अब केही जिज्ञासा भए कमेन्ट गर्नु होला होइन, लाइक, सेयर, सब्सक्राइब, फलो जे जे गर्नु मिल्छ गरिदिनु होला। र मैले भने जस्तै जिज्ञासा छ भने कमेन्ट गर्नु होला, केही छुट्याएको पनि हुनसक्छ, केही कन्फ्युजन छ भने सोध्नु होला। मैले आफ्नो बुझाइअनुसार तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्छु। हस् त नमस्कार, बाई बाई।